सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई गुच्ची च्याउ भनिन्छ। यसको साइन्टिफिक नेम, बोटानिकल नेम चाहिँ मर्चेला कोनिका भनिन्छ र अर्को प्रजाति पनि मर्चेला स्कुलेन्टा भनी पनि अर्को पनि स्पिसिस पाइन्छ। तर एकदमै राम्रो स्पिसिसको रूपमा खान मिल्ने राम्रो स्पिसिसको रूपमा पौष्टिक तत्त्वले भरिपूर्ण भएको रूपमा चाहिँ हामीले मर्चेला कोनिकालाई लिन सकिन्छ। हेर्नुहोस्, गुच्ची च्याउ समुद्र सतहदेखि 2000 देखि 3500 मिटरको उचाइमा पूर्व, मध्य र पश्चिम नेपालमा पाइन्छ। विशेष गरी कर्णालीका जिल्लाहरू जस्तै जुम्ला, हुम्ला, मुगु, कालीकोट यसको ठुलो मात्रामा उत्पादन हुन्छ जङ्गली अवस्थामा। गुच्ची च्याउ प्राकृतिक रूपमा भोजपत्र, चिमाल, गोब्रेसल, खस्रो लगायतका रुखहरूमा वरिपरि उम्रन्छ। नेपालको हिमाली क्षेत्रमा यसको प्रचुरता बढी पाइन्छ। खास गरी जहाँ क्युर्कसका रुखहरू पाइन्छ त्यहाँ पाइन र क्युर्कस जातका रुखहरू पाइनको वरिपरि यसमा हुन्छ। सडे गलेका रुखका पातहरूबाट चाहिँ यो एकदम राम्रो पर्दछ, पाइन्छ। हेर्नुहोस्, गुच्ची च्याउको जीवनचक्र धेरै लामो हुँदैन। उम्रिएपछि यसको अधिकतम जीवन एक महिनाको हुन्छ भनेपछि हामीले एक महिनाभित्र चाहिँ हामीले जङ्गलबाट टिपिसक्नुपर्ने हुन्छ। हेर्नुहोस्, र यो अवस्थामा हामीले देख्न सकिन्छ। यसलाई वैशाखदेखि असारसम्म यसको सङ्कलन गरिन्छ। यसको छाला जस्तो भाग र डाँठ दुवैलाई सङ्कलन गरिन्छ। हेर्नुहोस्, र यो एकदमै बहुमूल्य हो। तर हामीले तपाईँले यहाँ देखिरहनु भएको छ, चाइनामा भने यसको चाहिँ खेती प्रविधि गरिएको छ भने नेपालमा गरिएको छैन। चाइनामा कन्ट्रोल टेम्परेचरमा मिन एनुअल टेम्परेचर लगभग 10-12 डिग्रीको सेन्टिग्रेड बनाएर उनीहरूले चाहिँ यसलाई हुर्काउने गर्दछन्। यसको बिउ सङ्कलन गरेर चाहिँ बिउ बजारमा किन्न पाइन्छ, अन्तर्राष्ट्रिय बजारमा यसको किन्न पनि पाइन्छ आजभोलि। र यो चाहिँ एक केजी को बराबर चाहिँ यसको चाहिँ अलिकति फ्लक्चुएसन मार्केट छ भने 500 ग्रामको 17-18 हजार पर्छ भनिएको छ भने यो चाहिँ 40-50 हजारसम्म पर्छ एक केजी मोरेल मसरुमको, गुच्ची च्याउको भन्नुपर्छ। हेर्नुहोस्, अथवा मोर्चेला कोनिकाको चाहिँ लगभग चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा त यसको त $500 भन्दा तल पाइँदैन। हेर्नुहोस्, $500-600 भन्छ, तुलनाले चाहिँ 70,000 पर्छ भने नेपालमा, नेपालगञ्जमा यसको चाहिँ 17,000देखि चाहिँ 34,000सम्म यसको पाइन्छ। र मूल्य चाहिँ वर्षपछि घटभट पर्न जान्छ। हेर्नुहोस्, यसको माग अन्तर्राष्ट्रिय हिसाबमा पनि धेरै छ। आजभोलि भिआइपी टुरिस्टहरूको लागि पनि यो विभिन्न 5 स्टार 7 स्टार होटलहरूमा चाहिँ यसको चाहिँ सुप बनाएर बिक्री गरिन्छ अथवा यसका परिकारहरू खुवाइन्छ। हेर्नुहोस्, र किन प्रयोग गरिन्छ भन्दा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ मुख्य चाहिँ स्वादिलो तरकारीको रूपमा प्रयोग गरिने छँदैछ, तर यसको पौष्टिकता र औषधीय गुणका कारण हिमाली जिल्लाहरूमा यसको खेती गरिन्छ। अर्को चाहिँ यो औषधीय हिसाबले चाहिँ यसको चाहिँ पोलेको ठाउँमा चाहिँ यसको लेप लगायो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर भनिन्छ। हिमाली भेगहरूमा हो त्यो कुराहरू होइन। तर चाहिँ हामीले चाहिँ यसको मुख्य उद्देश्य भनेको यसमा potassium, copper, potassium, vitamin ABCE भन्ने प्रकारको पाइने हुनाले चाहिँ पोटासियम बढी पाइने चिजमा चाहिँ हार्ट एट्याकहरू नलाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको माग पनि बढेर गएको हो। मुटु रोगीहरूलाई मुख्य गरी यो एकदमै वरदान साबित रूपमा मान्न सकिन्छ। हेर्नुहोस्, नेपाल सरकारले गुच्ची च्याउको खेती र संरक्षणलाई विशेष प्राथमिकतामा राखेको छ। यसको अत्याधिक सङ्कलनका कारण यसको सङ्ख्या घट्दै गएको छ, जसले गर्दा यसको व्यापारमा पनि प्रभाव परेको छ। सरकारले यसलाई नियन्त्रित रूपमा चाहिँ खेती गर्न र सङ्कलन गर्न नियम बनाएको छ ताकि यो जडीबुटी दीर्घकालीनसम्म उपलब्ध रहोस्। र अर्को कुरा चाहिँ हामीले चाहिँ यसलाई कल्टिभेसनबाट ल्याउनुपर्छ, जसरी चाइनाले कल्टिभेसन गरेर बजारमा ल्याएको छ। अहिले चाइनाले बजारमा ल्याएको प्रति केजी 2000को दरले सामान्य मार्केटहरूमा छ्यापछ्याप्ती पाइन्छन्। चाइनाभरि भने चाहिँ नेपालले चाहिँ जङ्गली मसरुम भनेर चाहिँ अलिकति कति मूल्य बढेको हुन्छ भने संसारभरि चाहिँ यो जङ्गली मसरुम जुन मोरल मसरुम छ, गुच्ची च्याउ छ, यसको माग चाहिँ घट्ने कुरै भएन। एकदम भिआइपी बायरहरूले चाहिँ यसलाई किनेर चाहिँ प्रयोग गर्छन्। यसको धेरै नै छ। अब एन्टी क्यान्सर प्रोपर्टी छ भनेको छ। एन्टिअक्सिडेन्ट म्याक्सिमम भएको चिजहरूमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टी भइहाल्छ, रोगसँग लड्न सक्ने क्षमता बढाउँछ र यसको बिरामीले थलिएका, बिरामीबाट थर्किएर नतङ्ग्रिएका बिरामीहरूलाई चाहिँ यसलाई एर्सगुमा जस्तै रूपमा लिन सकिन्छ। हेर्नु, यसको प्रयोगले मान्छे चाहिँ एकदमै राम्रो भएर आउँछ र छिटो बलियो हुन्छ र ब्याक टु युथ भन्छ।
र यसले चाहिँ फ्री रेडिकललाई मार्ने हुनाले चाहिँ मान्छे चाहिँ भर्खरको देखिन्छ भन्छ। तर एउटा समस्या चाहिँ के छ भने हिमाली भेगमा जो जति हुनुहुन्छ, आर्थिक अवस्था कमजोर हुनुहुन्छ, उहाँहरूले त्यसको प्रयोग गर्न सक्नुहुनेछ फ्रीमा जङ्गलमा गएर कलेक्सन गरेर। भनेको धनी बाहिरहरू हुनुहुन्छ किन्न सक्ने, उहाँले चाहिँ पैसा खनाएर किन्न सक्नुहुन्छ। यही हो कुरो। त्यही हो, तपाईँले पनि यो गुच्ची च्याउ फेला पार्नुभयो भने तपाईँले चाहिँ खान सक्नुहुनेछ। र हिमाली भेगहरूमा चाहिँ अलिकति यो सस्तो रेटमा पनि पाइन सकिन्छ। र नेपालगञ्जमा भने चाहिँ यसको मूल्य 17,000 देखि 34,000 पर केजीसम्म यो सुकाएको गुच्ची च्याउ किन्न पाइन्छ र यसको सेवन गरौँ। र अर्को कुरो खेती प्रवर्धनमा नेपाल सरकारले चाहिँ जोड दिन पर्यो र यसो चाहिँ बिउ वितरण गरेर चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ कल्टिभेसनमा ल्याइयो भने चाहिँ यसको मूल्य घट्ने र हाम्रा हिमाली भेगका जनताहरूलाई पनि आय स्रोतमा त निकै टेवा पुग्ने छ जस्तो लागिरहेको छ। हेर्नुहोस्, र तपाईँलाई कस्तो लाग्यो गुच्ची च्याउको भिडियो हेरेर र तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँलाई मेरो च्यानल दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँ दामोदर गैरी लेक्चर्सको मेम्बरसिप लिएर मेम्बरसिप बन्न र सब्सक्राइब गरेर मेम्बरसिप बन्न सक्नुहुनेछ। र मैले यस्तै किसिमका भिडियोहरू हाल्दै जानेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।